1000 रुपियाँ, ईश्वर मानन्धर 1000 रुपियाँ, रूपेश मानन्धर 1000 रुपियाँ, सुभद्रा श्रेष्ठ हेटौडा 1000 रुपियाँ, किशोर मानन्धर 910 रुपियाँ, चरण मानन्धर 900 रुपियाँ, रूपेश मानन्धर रमेश मानन्धर 700 रुपियाँ, सुनिल मानन्धर 555 रुपियाँ, मोलाल मानन्धर 550 रुपियाँ, सीताराम खड्का 550 रुपियाँ, सुमन मानन्धर 550 रुपियाँ, पुष्कल थापा 550 रुपियाँ, गोमा मानन्धर 520 रुपियाँ, अर्जुन खड्का 510 रुपियाँ, सुनिता शाह 505 रुपियाँ, पार्वती मानन्धर 505 रुपियाँ, निर्मला मानन्धर थानसिंह 505 रुपियाँ। त्यसै गरी अमृता मानन्धर काठमाडौँ 505 रुपियाँ, सुरेन्द्र घिमिरे 500 रुपियाँ, विनोद खड्का 500 रुपियाँ, गीता मल्ल ठकुरी 500 रुपियाँ, विनोद मानन्धर 500 रुपियाँ, सरोज मानन्धर 500 रुपियाँ, विवेक शाह 500 रुपियाँ, वीरेन्द्र मानन्धर 500 रुपियाँ, नमराज शाह 500 रुपियाँ, रामकृष्ण खड्का 400 रुपियाँ, सोभिता सिंह ठकुरी 305 रुपियाँ, सुरेश घिमिरे 250 रुपियाँ, रेणु मल्ल 210 रुपियाँ, दिलीप थापा 200 रुपियाँ, स्वर्गीय चितबहादुर मानन्धर 100 रुपियाँ, मनोज कुमार गिरी काठमाडौँ 1555 रुपियाँ, रोशन घिमिरे बुटोल 2600 रुपियाँ, रामकुमार मानन्धर काठमाडौँ 10,000 रुपियाँ, निशा शाह 5000 रुपियाँ। साथै नेपाल सरकारबाट 1,50,000 र अब आउने क्रममा 1 लाख रुपियाँ छ, 2,50,000 नेपाल सरकारबाट सहयोग प्राप्त भएको छ। त्यसै गरी अहिलेसम्मको आम्दानी 8,34,534 रुपियाँ। आउने क्रममा रहेका 1 लाख नेपाल सरकारबाट आउने क्रम रहेको 1 लाख सुद्धा जोड्दाखेरि हामीसँग आम्दानी 8,34,534 रुपियाँ। त्यसै गरी विशेषतः हामीले यो कार्यक्रममा देउसी भैलो, मङ्सिर पूर्णिमा र मन्दिर निर्माण गरेर हामीले 3 चरणमा चाहिँ चन्दा सङ्कलन गरेका थियौँ। 3 चरणमा चन्दा सङ्कलन गर्ने क्रममा देउसी भैलो बापत 77,805 रुपियाँ, त्यसै गरी मङ्सिर पूर्णिमामा 56,200 65,267 रुपियाँ। त्यसै गरी मन्दिर निर्माणको क्रममा चन्दा सङ्कलन गर्ने क्रममा 4,41,462 रुपियाँ गरी हामीसँग जम्मा टोटल 8 लाख जम्मा 5,84,534 रुपियाँ र नेपाल सरकारबाट 2,50,000 गरी 8,34,534 रुपियाँ जम्मा हुन आएको छ। र खर्च विवरण, अब आम्दानी त हामीसँग भयो, अब खर्च कसरी गर्यो भन्ने क्रममा खर्च कहाँ कहाँ गर्यो भनेर ध्यान दिएर सुन्नुहोला। यस मन्दिर निर्माणको निम्ति खर्च यस प्रकार रहेको छ। श्री भण्डारीदेवी मन्दिर निर्माण खर्च विवरण यस प्रकार रहेको छ। मन्दिर परिसरमा खुल्ला मैदान बनाउने क्रममा, देउसी भैलो सञ्चालन गर्ने क्रममा खर्च यस प्रकार रहेको छ। देउसी भैलो सञ्चालन भएको खर्च 3900 रुपियाँ, नयाँ मादल खरिद 2800 रुपियाँ, मन्दिरको लागि कालो तार खरिद 2380 रुपियाँ, मन्दिर परिसर खुल्ला मैदान बनाउन जेसिबी 51 घन्टा 20 मिनट 1,28,000 रुपियाँ। त्यसै गरी जेसिबी अपरेटरलाई सहयोगी, जेसिबी अपरेटर अथवा सहयोगीलाई खाना खाजा खर्च 8315 रुपियाँ, 8335 रुपियाँ, कपी डट पेन 140 रुपियाँ गरी जम्मा 1,45,555 रुपियाँ। त्यसै गरी अरू खर्चमा मन्दिर निर्माण तथा अन्य खर्चमा क्रसर एक ट्र्याक्टर चिप्स ढुवानीमा बापत 4500 रुपियाँ। त्यसै गरी क्रसर एक ट्र्याक्टर बालुवा ढुवानी मार्फत 4500 रुपियाँ। रायखोलाबाट 5000 इँटा बोक्ने ठेक्का ढुवानी 8000 रुपियाँ। क्रसरबाट बालुवा 4500 रुपियाँ, सिमेन्ट 2000 रुपियाँ, रायखोला गिटी बालुवा 2100 रुपियाँ, काठ काट्ने मेसिन बाइक तेल खर्च 4500 रुपियाँ, काठ चिर्न ट्र्याक्टर ढुवानी 4000 रुपियाँ, काठ चिरे ल्याएको ट्र्याक्टर ढुवानी 2000 रुपियाँ, खोला बालुवा ढुवानी सहित 4000 रुपियाँ, बालुवा लोड ज्याला 500 रुपियाँ, क्रसर गिटी ढुवानी 4000 रुपियाँ, बालुवा ढुवानी 4000 रुपियाँ, बालुवा सिमेन्ट ढुवानी 4000 रुपियाँ, टाइल ग्रेनाइट जस्ता ढुवानी 4000 रुपियाँ, काठ ढुवानी 2000 रुपियाँ, कापी डटपेन कालो रेट कालो टेप थ्रेड टेप सकेट युनिट 1000 रुपियाँ। त्यसै गरी जस्ता 41,510 रुपियाँ, नपुग जस्ता फेरि 1632 रुपियाँ, काठमाडौँबाट चौकस ल्याएको गाडीबाट 500 रुपियाँ, मन्दिर परिसर मैदान मिलाउन ढुङ्गा निकाल्न जेसिबी 32,000 रुपियाँ, जेसिबी टोलीलाई खाजा खाना खर्च 2 दिनको 800 रुपियाँ, श्रमदातालाई खाजा 1170 रुपियाँ। त्यसै गरी खाजाकै क्रम 785 रुपियाँ, 770 रुपियाँ, 430 रुपियाँ, 950 रुपियाँ, 670, 1650, 2390, 2290, त्यसै गरी 315, 500, 2500। अब छानाको लागि काठ नपुग खरिद हरि राजनबाट 22,800 रुपियाँ, बालुवा चाल्ने जाली 820 रुपियाँ, विभिन्न साइजका फलाम किला 6650 रुपियाँ, बैङ्क खाता खोल्ने क्रममा खर्च 875 रुपियाँ, डिपोजिट र कर 9000 रुपियाँ, इँटाको भ्याट 6200 रुपियाँ, नपुग गिलास प्लेटहरू 500 रुपियाँ, किला 75 रुपियाँ। गरी लगभग एक मुष्ट 3,71,290 रुपियाँ, सरी हालसम्म खर्च 7,76,819 रुपियाँ। 2082 12 30 गतेसम्म आम्दानी तथा खर्च विवरण। आम्दानी कुल 8,34,534 रुपियाँ, खर्च कुल 7,76,819 रुपियाँ। र आजको त्यसै गरी आज यस पिकनिक कार्यक्रमको लागि सङ्कलित रकम 55,500 रुपियाँ, र खर्च 1,02,660 रुपियाँ। यसै गरी हाम्रो यस भण्डारी देवी